दर्शकवृन्द, अहिले चाहिँ हामी स्वास्तिका चोकमा छौँ र यहाँ चाहिँ यो फुलबारी बनाउने काम दिदीबहिनीले धमाधम गरिरहनु भएको छ र यो श्रमबाट काम भइरहेको छ। र यहाँ चाहिँ अब यो ब्याङ्क्सहरू जहाँ राखेको थियो त्यहाँ चाहिँ पहिला चाहिँ अलिकति खाल्टो थियो र त्यो ब्याङ्क्सहरू सबै निकालेर त्यहाँको इन्टरलकहरू पनि निकालेर फेरि भुइँ ढलाई गरेर फेरि त्यसको माथि चाहिँ इन्टरलक लगाइसक्नु भएको छ र ब्याङ्क्सहरू पनि राखिसक्नु भएको छ। र म अब तपाईँहरूलाई देखाउन चाहन्छु त नजिकमा गएर म चाहिँ अहिले अब हामी जाँदैछौँ, धमाधमी काम भइरहेको छ स्वास्तिका चोकमा। अनि यता चाहिँ हाम्रो रामप्रसाद राई स्वतन्त्र नागरिक समाज अनि हुँदै रहेछ। अनि यसरी चाहिँ ओहो, यहाँ चाहिँ हाम्रो दिदीबहिनीले चाहिँ यसरी काम गरिरहनु भएको छ।
यता छाना टाइल लगाएर चिटिक्कै भइसक्यो। यहाँ फुल हेर्नु आमा,
ए फुल पनि रोपिसक्नु भएको?
यस्तो ठाउँमा फुल रोपेर कति चिटिक्कै भएको होला।
ल ल, फुल पनि रोपिसक्नु भएछ।
दाताहरूले ल्याइदिनु भएको घरको गमला लिएर आउनु भएको कि यो?
ए
अब यहाँदेखि यता चाहिँ बाटोले भत्किँदैछ, त्यो भएर यता चाहिँ हामीले बनाउँदैनौँ, तर टेम्पोररी फुलहरू चाहिँ लिएर रोप्छौँ अब अझै यहाँ।
ए गमलाको फुल भुइँमा रोप्नु भएको। अहिले चाहिँ व्यवस्थित तरिकाले बनाउनु भएको छ। विशेष गरी चाहिँ यो चाहिँ पहिला चाहिँ अब यहाँ चाहिँ अलिकति खाल्टा थियो, अनि त्यो भएको हुनाले गर्दाखेरि पछि चाहिँ अब यो खाल्टालाई चाहिँ पानी अलिकति बर्खाको बेलामा चाहिँ अब पानी झ्याम्मै हुन्थ्यो, त्यो भएर चाहिँ अहिले चाहिँ टक्कसँगले चाहिँ भुइँ ढलाई गरेर सोलिङ गरेर चाहिँ त्यसको माथि चाहिँ यो इन्टरलक, पहिलाकै इन्टरलक हो है, यो पहिलाकै इन्टरलकलाई चाहिँ फेरि लाउनु भएको छ माथिबाट। र अहिले चाहिँ सरर यस्तो कोल्टे पार्नु भएको छ। अब चाहिँ पानी त्यहाँदेखिको सरर यता जान्छ है। अनि त्यसै गरी अहिले जो जहाँ जहाँ यो ब्याङ्क्सहरू थियो होइन, यो फलेचाहरू थियो, त्यहीँ त्यही राखिदिनु भएको छ। अब चाहिँ गजबको भएको छ। हाम्रो दिदीहरू चाहिँ थाकेर बस्नुभएको, थाकेर ए अनि काम धमाधमी हुँदैछ है। अह है, ल गजबको भयो है। पहिलाभन्दा धेरै राम्रो भयो होइन। यो निकै माथि थियो नि त, अनि पहिला त अब खाल्टा थियो यहाँ होइन, पानी जम्थ्यो, राम्रो चाहिँ राम्रै बनाउनु भएको, अलिकति पानी जम्थ्यो, समस्या थियो होइन, र कोही कोही ब्याङ्क्सहरू पनि हल्लिन्थ्यो है। भनेपछि अहिले चाहिँ व्यवस्थित तरिकाले कि एकदम राम्रो भएको छ है। विशेष हजुरहरूकै योगदान छ होइन। पक्कै पनि खुसी लाग्यो, यति राम्रो बन्दैछ। र अझै पनि यो सेटिङहरू हुँदै रहेछ है। सेटिङको लागि चाहिँ हाम्रो दाइ आउनुभएछ। दाइ, आज तपाईँ पनि फेरि स्वास्तिका चोकमा आइपुग्नु भएछ, विशेष दिउँसोबाट हो यो सेटिङको लागि आउनुभएको हो?
हजुर हजुर, दिउँसोबाट म चाहिँ। हजुर, होइन यो भनौँ न ढलाई यो अलिअलि।
भुइँडलाई साइड साइडमा।
हजुर, साइड साइडमा यो इन्टरलक अड्याउनु पऱ्यो होइन, अनि फेरि त्यो खाल्टाखुल्टी भएकोहरू मिलाउनु पऱ्यो।
अह ए अह, भनेपछि आज दिउँसोबाट चाहिँ यहाँ भनेपछि अब चाहिँ एकदम गजबको भयो।
हजुर,
पहिला तपाईँ आउनुभएको थियो कि थिएन?
अस्ति त्यो जुन अगाडि पर त्यो तल्लोपट्टि साइडमा त्यो ब्लक लाउनु चाहिँ आएको थिएँ।
हजुर। ए अह अह, पक्कै पनि।
हजुर, 2 दिन जस्तो।
ल ठिक छ, यसरी चाहिँ अब यति राम्रो बनाएको छ, अब चाहिँ बस्नु पनि एकदमै सहज हुन्छ। म बसेर देखाउँछु है। ओ my God, यसरी बस्नु पनि कति मजा हुने, ओ आनन्दको क्या। अब चाहिँ टक्क होइन, तल पनि पानी पनि सरर यसरी जान्छ है, अगाडि आनन्द हुन्छ। अनि एकदमै राम्रो बनाउनु भएको छ दिदीबहिनीले, एकदम श्रमबाट र साथ सहयोगबाट एकदम खुसीको कुरा हो। यो धरान यो स्वास्तिका चोक भनौँ न होइन, यताबाट चाहिँ अब यता पर मङ्गलबारे जान्छ, क्याम्प जान्छ, अनि यता माथिल्लो गणेशमान चोक जान्छ, यता भनेको चक्रा लाइन, अनि यता उँधो भनेको राङ्गा चोक है। अम्मामा विभिन्न ठाउँ जाने ठाउँ बाटो, र यहाँबाट त धेरै ठाउँ जाने अब होइन बाटो। र यो एकदमै चोक मजाको छ, ठुलो छ। र यसरी चाहिँ हाम्रो दिदीबहिनीले चाहिँ एकदमै श्रम गरिरहनु भएको छ। यसरी सरसफाइ पनि गर्नुभएको छ। घोला अघि सिमेन्ट बालुवा होइन, यो मसला बनाएको ठाउँलाई फेरि यसरी धुनु हुँदैछ, किनभने फेरि त्यो धोएन भने अलिकति मैला पनि हुन्छ होइन। यो त्यो भएको हुनाले एकदमै धेरै मेहनतीहरू हुनुहुन्छ सबैजना, यसरी सबैजना काम गरिरहनु भएको छ। अनि यता आमा चाहिँ कहाँबाट आउनुभएको आमा? घुम्दै घुम्दै? ए ल, ए ल ल ल ल, बस्नु। अब राम्रो तपाईँहरूलाई बस्ने ठाउँ बनाइदिइसक्नु भएको छ है, पहिलाभन्दा धेरै राम्रो भएको छ है आमा। ल त्यही त, अब चाहिँ सहज भयो पक्कै पनि। अनि यता मैला लाउने ठाउँ, यसरी सबैजना काम गरिरहनुहुन्छ। यता हाम्रो आमा चाहिँ रमित हेरिरहनु भएको छ।
ल यता दाइ हुनुहुन्छ, सबैजनाले धमाधमी काम गरिरहनु भएको छ, हामी देख्छौँ। ल नमस्कार, सन्चै हुनुहुन्छ? ल अब चाहिँ एकदम मजबुत भयो है टक्कसँगले चाहिँ। अनि हामी अब यता जान्छौँ, यताबाट चाहिँ यता हामी देखाउँछौँ। अनि ल सबैजना यसरी काम गरिरहनु भएछ स्वास्तिका चोकमा चाहिँ धमाधमी। ल यहाँ चाहिँ मसला घोल्नु हुँदो रहेछ हाम्रो दाईहरू।
हेर्नु कसरी
आमा नमस्कार, तपाईँको छोरो?
नमस्कार।
ए उहाँ चाहिँ यता आमा यता छोरो, अनि आमाले यति काम गर्ने।
काम दह्रो पो गर्छ त छोरो। उता चाहिँ मेरो श्रीमान है नानी, मेरो काम त हेर्दा मेरो छोरी यस्तै अनि काम दह्रो गर्छ नि।
ए तपाईँको श्रीमान उता चाहिँ? ल अनि आमा छोरा, अनि आमा छोरो पो बुढो देख्छ तपाईँ? के हो?
हो नि, के भएको हौ साँच्चै, जसले त्यसै भन्छ त नानी।
हो अलो
यो मैले 23 वर्षमा पाएको।
है। अनि छोरो भन्दा आमा त
हत्तरी छोरीभन्दा आमा तरुनी, लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले भने जस्तो गीत पो भयो त है।
हो
के भएको
आयो ल ठिक छ ठिक छ, एकदम राम्रो। हो एकदमै,
खोइ कसैको नक्कलै मैले पारेको होइन, जिउ त्यस्तै परेको भने जस्तो भर्खर आइपुग्नु भयो।
हो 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 पक्कै पक्कै एकदमै, एकदम एकदम। ल ठिक छ, धमाधमी काम हुँदैछ।
यो 23 वर्षमा पाएको है नानी, अब म 70 पुग्न आँटेँ।
ए पक्कै। ए 70 पुग्न आँट्नु भयो। ल धमाधमी। अनि यता हाम्रो गङ्गा दिदी चाहिँ हेरिरहनु भएको छ। दिदी सेवा नमस्कार, सन्चो हुनुहुन्छ? भनेपछि आजको काम धमाधमी हुँदैछ?
आज धमाधा यो टाइल टाँसेर यो ढलाइ सक्नु भनेको क्या, बुढो बाजेहरू होइन अब आएर यसो सब आराम गर्छन्, उनीहरूलाई अलिक बोरिङ भइसक्यो भनेर आज चाहिँ 5 बजीसम्म लागेर सक्ने भन्ने कुरा छ।
ए आज चाहिँ सक्ने हो। ए है, अब त एकदमै 1 बजीबाटै भनेपछि अब चाहिँ एकदमै गजबको भएछ है बस्ने अब चाहिँ।
आज छिटो 1 बजीदेखि नै गरेको आज। गजबको यो तपाईँको थाना अर्पर गाँसिदियो होइन, यो गाँसिदियो, यो सजाइदियो, यो बेन्चीहरू पर घाममा फ्याँकेको थियो नि त्यहाँ थिएन नि त, त्यो सबै यहाँले ल्याएर उठाएर सबै लोडिङ गरेर जोडिदियो, सबै राम्रो बनाइदियो रामले, मिस्त्री ल्याएर राम्रो भयो।
हजुर हजुर, हो पर हो। अब त कस्तो गजबको भयो है।
अब
अब यो ब्याङ्क्सहरू पनि होइन एकदमै नहलिने व्यवस्थित तरिकाको भयो क्या अब चाहिँ।
नहल्लिने बाँध्यो बनाइदियो। तल त्यो बालुवा गिटी यो बाटोमा पुरेर कोही बसेकै थिएन नि हौ, सबै उखेलेर ल्याएर फ्याँकेको फ्याँकिदियो भनेर धुम्दा रिसाउँदै थियो।
है।
तर अहिले आएर अब हेरोस् न, फ्याँक्यौँ कि कति राम्रोमा राखिदिउँ होइन त।
अहो हो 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 एकदमै। अब त धेरै मान्छे पनि आँट्ने, फेरि अब पानी पर्दा पनि अब हिलो नहुने होइन।
पानी पर्दा न खुट्टा नडुब्ने गहिरो थियो, अनि बस्नै हुँदैन त्यहाँ।
हो हो है,
त्यो यति नै मात्रै छाना थियो नि त यति, अनि यति गाँसिदिएपछि त ढाड सबै छेकियो नि त भिजेको, दुई हात गाँसिदियो।
हजुर हजुर। उता अब गाँस्नु भएछ नि त है। अब त जत्रै ठुलो पानीमा पनि भयो, गाँसिसक्नु भएछ वरपरै।
अर्परू
हो हो ओहो,
हिजो बिहानै भन्छ सबै भित्यो, सबै भित्यो।
भनेपछि अब यति राम्रो भयो।
राम्रो भयो होइन, राम्रै बनाएको। अब
अब दिदीबहिनीले काम गरेपछि है एकदमै राम्रो बनाउनुहुन्छ र धेरै राम्रो यहाँ चाहिँ अझै हो
दिदी बहिनी, अब दिदी बहिनी केही पनि हट्दैनन् हौ, कति खुसी भएर कति जाँगर भएर काम गर्छन् हौ।
है
कहिले उनीहरूको कालो मुख गर्दिनँ भन्ने छन्, तैँले गरेन त हेरिरहेको कुरै हुँदैन।
है
जसले सक्यो त्यसले गर्ने, कोही हेर्ने कोही गफ दिने हुनु परेन। म त गफ धेरै दिन्छु, मेरो ढाड दुख्छ कि म चाहिँ अलिक सक्दिनँ, मेरो ढाड दुखेर म अनि कहीँ निक्लिनु पनि छोडेको क्या।
हो होइन। अनि तपाईँले पनि धेरै गर्नुहुन्छ नि हौ एकदमै।
मेरो ढाड एमआरआई पनि गरेको सबै गर्नु हुँदैन, अब बुढी भए यस्तै हो भन्छ डक्टरले पनि।
हो हो
अनि त्यही भएर अब यसो आएर हेर्छु होइन, अलिअलि सकेको सघाउँछु।
र पनि त यसो तपाईँले ल है यसै
यो बेल्चाहरू यसरी हान्नु हुँदैन, मलाई ढाड दुखिहाल्छ।
ओ ओ पक्कै पक्कै।
सक्नेहरू अघि बिल बालुवा गीत भेला पार्नु सघाएँ सबै।
ल अन्त गाडीको जे होस् आज अब सकिन्छ भनौँ न यो ढलाई है कुनाको।
आज यहाँ त सकिन्छ। अब यहाँ माटो थुपार्यो भने अलिकति फुलहरू ल्यायो दिदी बहिनीलाई अझै अब त्यसको साइडमा अब गुलाब फुलहरू के के रोप्ने भन्दा त माटो अब त्यहाँ
ए यहाँदेखिको उता चाहिँ अब फुल रोपिन्छ।
माटो खन्याउने त्यहाँ रोपिसक्यो त्यो कतिवटा त दिदी बहिनीलाई आफ्नो आफ्नो घरदेखि ल्याएर।
ए है, ए अह पक्कै पनि।
हामी त जङ्गलको रोजगारी सक्यौँ, हामी मकै छर्यौँ, जङ्गलको रोज गार्डन सकेर सहरै झऱ्यौँ। हाम्रो यो सहर हो नि त।
हो।
अनि जङ्गल किनभने रोजगारी सकेर हामी सहर झरिसक्यौँ।
भनेपछि तपाईँहरू जङ्गलतिर सकेर अब सहर पस्नु भएको?
अब माथिको रोजगारी बनायौँ।
आहा
अब कहाँ कहाँ बित्किएको भत्किएकोहरू सबै अब कहाँ कहाँ मेयर साहबले यहाँ गर है दिदी बहिनीहरू त त्यहीँ त्यहीँ दिदी बहिनी सबैलाई गरिहाल्छन्। नै भन्ने त छँदै छ नि, रिबिकै बनाइहाल्छ दिदी बहिनी।
आहा
उहाँ पनि अब पिपलका र बर्का खेत छन्। अब यहाँ पनि बर्का र पिपलका खेत।
आहा
कहाँनिर छन् भनेपछि? पिपलको पातले, पिपलको पातले स्वास्तिका चोकमा फुलबारी बनायौँ दिदी बहिनीकै हातले।
दिदी हो पक्कै पक्कै, एकदम एकदम एकदम।
हामीले उहाँ पनि बनायौँ, यहाँ पनि बनायौँ।
ल एकदमै खुसी लाग्यो है, यति राम्रो बन्दैछ। म अब परतिर थोरै देखाएँ दिदी। हस् ओके। र दर्शक पनि अब गङ्गा दिदीसँग पनि कुराकानी भयो। यहाँ हाम्रो आमा ल स्वास्तिका चोकमा यसरी सबैजना दिदीबहिनीहरू चाहिँ काम गरिराख्नु भएको छ, हामी देख्न सक्छौँ। दर्शकबिन यसरी चाहिँ काम धमाधमी हुँदैछ भनेदेखि अब यहाँनिर चाहिँ यहाँ यता चाहिँ अब फुलहरू रोपिन्छ र पर चाहिँ फुलहरू पनि रोपिसक्नु भएको रहेछ। ल एउटा फुल चाहिँ यहाँ फुली पनि सकेछ है, रोपेर पनि फुल फुलिसक्यो। ए आहा, ए आजै रोपेको यो? ए
एकदम घाम लाग्नेमा कि यसै नै ठिक छ, बेगमली मजाले हुन्छ।
हजुर, ए अह है आजै रोप्नु भएको यो?
यो चाहिँ अझै रोप्नु भएको होला, अरू त रोप्नु भएको जस्तो देखेको थिएँ, यो चाहिँ अघिल्लो रोप्नु भएको जस्तो लागेको थियो।
ए है, फुलेकै लिएर रोपियो रहेछ है। वा कस्तो मजाको है। पक्कै सो पक्कै दर्शक नै अब हामी परसम्म देखाउँछौँ कहाँसम्म रोपिएको छ। र यहाँ चाहिँ ठेला पनि राख्ने गर्नुहुन्छ खाजा यहाँ चाहिँ। अनि यहाँ चाहिँ यसरी फुलहरू पनि, यो चाहिँ एउटै झ्याङमा एउटै बोटमा चाहिँ दुई खालको फुल्ने फुल्ने, यहाँ सेतो फुलेको छ नि, यहाँ चाहिँ पिङ्क कलरको फुलेको छ। यसरी चाहिँ फुल्छ है यो बेगम। अनि यता यसरी यहाँसम्म रोप्नु भएको रहेछ। यता चाहिँ गुलाबको फुल रोप्नु भएको छ है। ल ल सो यस्तै छ स्वास्तिका चोकमा धमाधमी यसरी काम भइरहेको छ, विकास हुँदैछ, एकदमै एकदमै राम्रो है। र अब यहाँ फुल ढकमक्क फुल्छन्, एकदमै खुसीको कुरा हो। र पर अब बस्ने चौतारामा विभिन्न अब दाजुभाइ दिदीबहिनी आमा बुबाहरू आएर बस्ने गर्नुहुन्छ। प्रायः जस्तो त धेरै जस्तो त आमाहरू बुबाहरू बस्नुहुन्छ त्यो ठाउँमा। र यहाँ चाहिँ अब त्यहाँ चाहिँ अब गाडीहरू पनि अब होइन पार्किङहरू के अरे के भन्छ आउजाउ हुन्छ नि त, अनि पर्खिने स्ट्यान्ड पनि हो नि त, त्यही भएर चाहिँ त्यहाँ पर्खिने अनि यसो टक्क गाडी आउँछ चढेर आफ्नो गन्तव्यसम्म जाने। र त्यसै गरी अब यति मजाको यो बन्ने छ। र पछि यो तल्लो साइडमा छाना पनि थोरै बढाइएको रहेछ, 2 फुट जति त्यो छाना बढाइएपछि चाहिँ अहिले चाहिँ पानी अब मासतिर आउँदैन, भिज्दैन। पहिला चाहिँ अलिकति छाना छोटो थियो अनि चाहिँ पानी बछेट आउँदा चाहिँ भित्थ्यो भनेदेखि अब चाहिँ राम्रो भएको छ। र जसरी त्यो फर्निचरहरू चाहिँ पहिला चाहिँ अब राम्रै पहिला पनि राखेको गरेको नराम्रो गरेको भन्नु मिल्दैन, एकदमै राम्रो गर्नुभएको थियो। भुइँमा पनि इन्टरलक लाएर, तर पनि अलिकति त्यो तल भुइँ चाहिँ अलिकति त्यो अलिक खाल्टो थियो र त्यो खाल्टो भएको हुनाले गर्दाखेरि बर्खामा चाहिँ पानी पुरै जामिन्थ्यो होइन। अनि त्यहाँ त्यो बसेको मानिसहरूको चाहिँ अब खुट्टाहरू अलिकति भिज्ने होइन, त्यहाँ जाम हुने, जाम पानी जाम भएपछि त्यो पानी खाल्टामा अलिकति हुन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ अहिले फेरि यसरी बनाउनु भएको छ। र पहिला चाहिँ अब त्यो फलेचाहरू पनि अब हलिन्थ्यो कोही कोही भनेदेखि अहिले चाहिँ मजाले पुरै जाम गर्नुभएको छ। र अब यस्तो हो, पुरानो भएपछि त हलि नै हाल्छ होइन। र विशेष गरी चाहिँ अहिले चाहिँ अब पानी जम्दैन होइन, पानी नजम्ने बनाउनु भएको छ कि यो भुइँलाई चाहिँ टक्क यस्तो पाराले बनाउनु भएको छ। अनि पानी चाहिँ यता माथिको पानी चाहिँ टक्क यता आउँछ अनि बस्ने पनि अलिकति होइन होचो भएको छ। अहिले चाहिँ ठिक्क सजिलो बस्नु सबैलाई, बच्चादेखिको दसम्म बस्नु पनि सजिलो भयो अहिलेको ब्याङ्क अहिलेको राखाइमा चाहिँ होइन। त्यो भएको हुनाले एकदम राम्रो भएछ। स्वतन्त्र नागरिक समाज दिदीबहिनी समूहले चाहिँ यो स्वास्तिका चोकमा चाहिँ यति राम्रो यो चौतारा र यो फुल गार्डन बनाउनु हुँदैछ र पुरानै चौतारालाई चाहिँ रिपेयरिङ गर्नुभएको छ, यति राम्रो गरिदिनु भएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तो गर्नुपर्छ विभिन्न ठाउँमा है, कति कुरा गर्दै गर्दाखेरि अब कमी कमजोर पनि हुन्छ नि त, त्यो कमी कमजोरलाई चाहिँ सुधार्नुपर्छ यसरी है। यहाँ अहिले दिदीबहिनीले जसरी सुधार्नु भएको छ नि त, विशेष गरी यो ठाउँलाई, विशेष गरी यो एरियालाई भनौँ न, यो चौतारा राजा चौतारै भनौँ, यो पिपल छ र पिपलको फेदको साइडमा यसरी यो स्पेसलाई चाहिँ यति राम्रो बनाइदिनु भएको छ। र यो ठाउँमा चाहिँ यति राम्रो अब फुलहरू यहाँ विभिन्न थरीको रोपिन्छ होइन। अब अहिले नै रोपिसक्नु भएको रहेछ, 1 2 अनि 3 4 5 गुलाबको फुलहरू। अनि यो चाहिँ के हो त, रोप्नु भएको छ, जे होस् राम्रो भएको छ। र विशेष गरी चाहिँ अब मेयरहरूको साम्पाङ राईज्यूकै भिजनमा हो, यति राम्रो बन्दैछ धरानमा, विभिन्न ठाउँमा विकास हुँदैछ। खुसीको कुरा हामीले खुसी मान्नुपर्छ र सबैले मिलेर काम पनि गर्नुपर्छ है। तपाईँहरूको ठाउँमा पनि यसरी नै विकास गर्नुहोला, तपाईँहरूले पनि मिलेर गर्नुहोला होइन। कुनै ठाउँमा अब गरेका कामहरू फेरि अब संरचनाहरू भत्किएको होला, टुटेको होला, कोही ठाउँ केही कमी कमजोर भएको होला, तपाईँहरूले पनि यसरी नै मिलेर फेरि सुधार्नु भयो भने राम्रो हुन्छ होइन। गरेपछि हुन्छ, एक्लैले गाह्रो हुन्छ होइन, सबै मिल्नुपर्छ, हात्तीमालो गर्नुपर्छ। हात्तीमालो गरेपछि चाहिँ पक्कै पनि देशको विकास हुन खासै टाइम पनि लाग्दैन होइन, एकदमै छिट्टो कामहरू पनि अगाडि बढ्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँ हामी सबै एकजुट हुनुपर्छ, आवश्यक छ। र विशेष गरी यता चाहिँ हाम्रो खानेपानीको ट्याङ्की र विशेष गरी यो ठाउँलाई चाहिँ अब स्वास्तिका चोक भन्दा पनि अझै खानेपानी ट्याङ्की भनेर पनि कतिले चाहिँ चिन्नुहुन्छ है, यो खानेपानीको ट्याङ्की हो है। र यहाँ चाहिँ माथि के भन्छ सर्दु खर्दु निशाने खोलाको पानी यहाँ झारिएको छ यहीँबाट। र एकदमै सबैले पानी खाइरहनु भएको छ, एकदमै राम्रो छ। र अनि यता माथिबाट चाहिँ अब गणेशमान चोक, यहाँ अलिकति माथितिर गयो भने गणेशमान चोकमा ट्याक्क पुगिहालिन्छ होइन। सो यस्तै छ हाम्रो धरानमा। तपाईँहरू हाम्रो धरान एकदमै प्यारो धरान, सफा धरान, राम्रो धरान, हाम्रो धरान। र हाम्रो दिदीबहिनीहरू यति मजाले मिलेर काम गर्नुहुन्छ।
हाम्रो हेर्नुहोस् है, अब यो हाम्रो दुई गतेको लागि आलुदम रोटी बनाउने यहाँ अब के अरे दिदीबहिनीहरूले को कोले गर्ने भनेर त्यो भागीदारीले ल्याइदिएको।
ए यो चाहिँ के हो? ए ए 2 गतेको लागि।
के पो भने नाम के पो भने पुग्ने के पो भने कसले कसरी दिएको हामीलाई?
पैसा चाहिँ अस्ति रोज गार्डन बनाउने हुनेहरूले दिनुभएको रहेछ 20,000।
ए हजुर,
यो अब जस्तै एनिभर्सरी जस्तै
ए हजुर हजुर, ए रोज गार्डनमै कार्यक्रमको लागि 2 गतेको लागि होइन यो चाहिँ।
त्यसकै नाममा चाहिँ। अनि यो
अब सेलरोटी आलुदम के के बनाइन्छ होइन खानेकुरा है।
त्यति मात्रै हो नि त्यहाँ।
ए है, ओहो भनेपछि अब जे होस् बर्थडे भनौँ न होइन, वर्षी पुगेको बर्थडे होइन।
बर्थडे नै भने पनि भयो। यो उहाँहरूले
रोज गार्डनको बर्थडे अब 2 गते हुँदैछ होइन, फागुन 2 गते।
त्यही भएर यो
र त्यसको लागि चाहिँ सामान पनि आइसक्यो खानेकुरा।
आइसक्यो। अब यो आज सबैजना भेला भएको बेला साथीहरूलाई पनि दिइहाल्ने।
ए ओ ओ ए सजिलो भयो नि त सबैले गर्दा होइन, भार परेन, एक्लैलाई चाहिँ समस्या हुन्छ है।
अनि सपिङहरू चाहिँ विष्णुहरूले गरेको। सजिलो भयो, त्यही भएर आज
पक्कै पनि। सो एकदम खुसी लाग्यो। हस् हस् हस्।
हुन्छ।
र दर्शकबिन अब दिदीबहिनीले रोज गार्डन पनि एकदम धेरै राम्रो निर्माण गर्नुभएको छ। र रोज गार्डनको चाहिँ अब जन्मदिन आउँदैछ है, एक वर्ष पुग्दैछ। र त्यसको लागि चाहिँ 2 गते फागुन 2 गतेको लागि चाहिँ यहाँ सरसामान पनि आइसकेको रहेछ। अब सेलरोटी बनाउने चामल होला, अनि टमाटरहरू छ, आलुहरू छ है, सामानहरू सबै ल्याइसक्नु भएको छ। र अब चाहिँ यो दिदीबहिनीलाई भागी अरे कसले बनाउने भन्ने विषयमा पनि जानकारी दिनुभएको छ। र 2 गते चाहिँ तपाईँ हामी सबैजना रोज गार्डनको जन्मदिन मनाउनको लागि चाहिँ सबैजना भेला हौँ है भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु। कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई अन्तिमसम्म हेरेर हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार। ब्याङ्क।